म पोखराको 10 ठाउँमा ग्यास डिलरहरू, मेन मेन ग्यास डिलरहरूमा म चालेँ, हेरेँ। तर अहिले म आएको छु, हेर्न सक्नुहुन्छ केटी हाउसमा आएको छु। यहाँ पनि तपाईँको गृहलक्ष्मी र शक्ति ग्यास छैन, यहाँ पनि छैन। अहिले म रत्नचोकमा भएको हेर्न सक्नुहुन्छ, पोखरेली ग्यास सप्लाइनमा आएको छु। यहाँ पनि आउँदाखेरि ग्यास छैन, म आउँदाखेरि छैन। र उहाँहरूले भन्नुहुन्छ हामीले पनि माथि कल गरेका छौँ, माथि फोन उठ्थेन हजुर, के गर्ने, माथिबाट ग्यास आएको छैन, माथिबाटै ग्यास आएको छैन, हामीले कसरी दिने हजुर भनेर त्यो खालको छ। अहिले पोखरामा ताण्डव मचिएको छ, ताण्डव, ग्यासले ताण्डव, कसैले पाएका छैनन्। मात्र तपाईँको घरमा पकाउँदा पकाउँदै ग्यास सकियो भने तपाईँले पाउनुहुन्न, 10 ठाउँमा तपाईँ रिङ्नुहुन्छ तर ग्यास पाउनुहुन्न, त्यो अवस्था छ अहिले। यसमा नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। जनताले कहिलेसम्म सास्ती खेप्ने यस्तो अवस्था छ। तपाईँ कहाँ जाने, अब के भनेर बुझ्ने? आफ्ना मान्छेहरूले मात्र ग्यास पाउँछन् भनेर बुझ्ने, अथवा डिलरले ग्यास दिएको होइन, अथवा बाहिरबाटै ग्यास आएको होइन, अथवा के हो त? सरकारको यसमा महानगरको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूको भनाइअनुसार हामीले चाहिँ माथि कल गऱ्यौँ, कल चाहिँ उठेन, अथवा अर्डर गरेका थियौँ, माथिबाट ग्यास आएन, हामीले के गर्ने भन्ने छ उहाँहरूको। मैले सोधेँ उहाँहरूको है, अनि बाटो बिग्रेको छ, आउन ढिलो गर्छ त भन्नुभयो। ठिक छ। ए हजुर, म आज किराना पसलमा 20वटा सानसाना खुद्रा पसल किराना पसलमा रिगेँ, त्यहाँ पनि ग्यास छैन। ठुल्ठुला डिलरमा 10वटामा रिगेँ, त्यहीँ पनि ग्यास छैन। भनेदेखि सबै डिलरमा एकैचोटि बाटो बन्द भएर नआउन सक्छ, अथवा फोन गर्दा गर्दा सबै डिलरको आफ्नो मान्छेहरू हुन्छन्, डिलरहरू, उहाँहरूको पनि माथिल्लो हुन्छ, उहाँहरूको पनि फेरि फोन नउठेको हो, आउन ढिलो गरेको हो, के हो त, के हो? यस्तो त नहुन पर्ने हो। एकै दिनमा ग्यास लगभग भएको 4-5 दिन भयो, पोखराका डिलरहरूमा लगभग छैन। आफ्ना चिनेका मान्छे डिलर किराना पसलहरूलाई मान्छेहरूलाई पनि दिएको मैले पाएँ, अरू छैन, ग्यास छैन। दर्शकवृन्द, यस्तो अवस्था चाहिँ छ, तपाईँलाई मैले देखाइरहेको छु, अरू चाहिँ देखाउन नपर्ला। यस विषयमा सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। के हो त, पूर्व पश्चिम उत्तर दक्षिणको मान्छेले, नचिनेको मान्छेले पनि आएर पैसा हालिसके पछाडि ग्यास पाउनुपर्छ, खुलेआम पाउनुपर्छ। तर पोखरामा के ताण्डव चलिरहेको छ आज मैले चाहिँ बुझ्न सकेको छैन। पोखरा महानगरपालिका नेपाल सरकारले विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।